धेरैजना व्यक्तिहरूको प्रश्न हुन्छ कि एनजिओ आइएनजिओमा कसरी इन्ट्री गर्ने भनेर मलाई सोधिरहनु भएको हुन्छ र उहाँहरू धेरै स्ट्रगल पनि गरिरहनु भएको हुन्छ। आज हामी एनजिओ आइएनजिओमा इन्ट्री हुन सबैभन्दा सजिलो मानिने यहाँ हाम्रो एउटा फेलोसिप अथवा इन्टर्नसिप छ, त्यसको बारेमा छलफल गर्छौँ। यो एकदमै महत्त्वपूर्ण छ र नेपालमा काम गर्ने एउटा टप लेभलको आइएनजिओले 20जना व्यक्तिहरूलाई नेपालका 5वटा जिल्लाहरूमा काम गर्ने गरी यो फेलोसिपको अवसर प्रदान गर्दैछ। र अझै महत्त्वपूर्ण कुरा त यसमा राम्रो खालको स्यालेरी लगभग 5,76,000 बराबरको एउटा स्यालेरीको प्याकेजसहित त्यो फेलोसिपको अवसर प्रदान गरेको हुनाले यो फेलोसिप हामी सबैको लागि महत्त्वपूर्ण हुन्छ। मैले यहाँलाई धेरै अगाडिदेखि भन्दै आइरहेको छु, फेलोसिप दुई प्रकारको हुन्छ, एउटा पेड हुन्छ, एउटा अनपेड हुन्छ। पेड फेलोसिपमा हामीले सेवा सुविधा, काम गर्ने अवसर, काम गरेपछिको डकुमेन्ट र राम्रो काम गर्दै गर्दा एउटा जबको अवसर पनि प्राप्त गर्छौँ र अनपेड फेलोसिपमा हामीले सेवा सुविधा अन्य केही पनि पाउँदैनौँ र कम्तीमा काम सिक्ने अवसर, कामको डकुमेन्ट र राम्रो गरेको खण्डमा एउटा भनौँ न जागिरको पनि अवसर प्राप्त गर्छौँ। र यसमा अझै राम्रो कुरा बस्ने व्यवस्था पनि यो अर्गनाइजेसनले नै व्यवस्था गर्नेछ। हामी यो सबै विषयवस्तुको बारेमा यहाँलाई डिटेलमा जानकारी गराउनेछौँ। कुन अर्गनाइजेसन हो, फेलोसिप कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो, कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भन्ने लगायतका डिटेल इन्फर्मेसनहरू यो भिडियोमा हुने हुनाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कहाँबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो कमेन्टमा आफ्नो जिल्लाको नाम लेख्नुहोला र तपाईँलाई भिडियो कस्तो लाग्दैछ, राम्रो नराम्रो केही सल्लाह सुझाव कमेन्टहरू हुन सक्छन्, त्यो पनि राख्न सक्नुहुनेछ भन्दै यहाँहरूलाई कुनै प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, आजको यो फेलोसिपमा अप्लाई गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई अप्लाई भनौँ न फोन गर्न, म्यासेज गर्न सक्नुहुनेछ। त्यसका निम्ति तल वाट्सएपमा हाम्रो भाइबर नम्बर, वाट्सएप नम्बर राखिएको छ भन्ने कुराको जानकारी राख्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। र यो युडब्लुएस नेपाल भन्ने एउटा आइएनजिओ जसले यो एउटा फेलोसिपको अवसर प्रदान गर्दैछ। विशेष त नेपालमा जुन 7.8 म्याग्निच्युडको एउटा भूकम्प आयो र त्यो भूकम्प पछाडि यसले नेपालमा काम गरेको छ र त्यो बेलादेखि अहिलेसम्म 321वटा कम्युनिटीका 636वटा कन्स्ट्रक्सनका कामहरू गर्दै गर्दा 20,690जना बालबालिकाहरू, विद्यार्थीहरू यहाँबाट लाभान्वित भएका छन् भन्ने यसले भनेको छ। र अहिले यसले चाहिँ नि यो फेलोसिप प्रदान गर्दैछ। यो चाहिँ सङ्खुवासभा, तनहुँ, भोजपुर, गुल्मी डिस्ट्रिक्टको लागि रहेको छ भने 5,76,000 यो एउटा प्याकेज रहेको छ। यो चाहिँ 2 वर्षको स्यालेरी हो। सरदरमा हिसाब गर्दा कुनै एउटा जबमा पाइने स्यालेरी जत्तिकै छ यो र जब गरेका व्यक्तिहरूले पनि यसमा अप्लाई गर्न सकिन्छ। त्यति नराम्रो छैन भने जुन फेलोसिप खोज्ने व्यक्तिहरूका लागि त यो सुनौलो अवसर हो। र 20जना मागेको छ, त्यो अझै इम्पोर्टेन्ट भनेको 20जना पनि छ र यसमा बस्ने पनि सुविधा छ। हामी त्यसको बारेमा छलफल गर्छौँ र यसमा हामीले 15 डिसेम्बरसम्म चाहिँ जोइन गरिसक्नु पर्ने भन्ने रहेछ। अब एज अ रोल रेस्पोन्सिबिलिटी के हुन्छ त फेलोसिपको भन्दा क्लासरुमहरूमा जाने र विद्यार्थीहरूको इङ्गेजमेन्ट, उनीहरूले युज गरेको मेथोलोजीको अवस्था र लोकल ठाउँमा पाइने रिसोर्सहरूको अवस्थाको बारेमा मोनिटरिङ गर्ने र क्लासरुममा र स्टुडेन्ट, बालबालिका, टिचर सबैसँग चाहिँ नि एउटा राम्रो खालको पोजिटिभ रिलेसनसिप बिल्डअप गर्ने, क्लासरुममा के कस्ता खालका टिचिङ मेथोलोजीहरू अपनाइएको छ र त्यसले क्लासरुममा कस्तो खालको एउटा लर्निङ इन्भाइरोमेन्ट ल्याएको छ र नेपालको जुन गभर्मेन्टको करिकुलम सिस्टम छ त्यसलाई कहाँनिर सपोर्ट गरेको छ भनेर त्यसको अब्जर्भ गर्ने, मोनिटरिङ गर्ने, बालबालिकाहरूका रेकर्डहरू, हाजिरीहरू, प्रोग्रेस रिपोर्टहरू, उनीहरूको अवस्था, उनीहरूका च्यालेन्जेसहरू र के खालको आवश्यकता छ उनीहरूलाई त्यो फाइन्ड आउट गर्ने काम गर्नुपर्ने हुन्छ। त्यसै गरी रेगुलर सेसन लेसन प्लानहरू बनाउने र त्यसलाई रिभाइज गर्ने र अगाडि बढाउने र विभिन्न किसिमका इन्टिग्रेटेड गाइडलाइनहरू चाहिँ तयार गर्ने काम गर्नुपर्ने हुन्छ भन्ने कुरा रहेको छ, सरी। सँगसँगै विभिन्न किसिमका कम्युनिटी मिटिङहरू हुन्छन् प्यारेन्ट्सहरूसँग, त्यो मिटिङहरूमा सपोर्ट गर्ने, डिस्कसहरू गर्ने र कम्युनिटी टिचर्सहरूलाई यो बालबालिकाहरूको टिचिङ लर्निङमा के सपोर्ट हो, तपाईँहरूको के रोल हुन्छ भनेर जानकारी गराउने लगायतका कामहरू पर्छन्। र कस्तो खालको रिक्वायरमेन्ट अथवा स्किल्स भएका व्यक्तिले अप्लाई गर्ने त भन्दा भ्यालिड नेपाली सिटिजन्स, नेपाली सिटिजन्स हुन पर्यो, मिनिमम एजुकेसन क्वालिफिकेसन ब्याचलर्स हुन पर्यो है, ब्याचलर्स पास भएको हुनु पर्यो। त्यसपछि 2 वर्ष चाहिँ म काम गर्छु, यो फेलोसिपमा बसेर काम गर्छु भन्ने एउटा कमिटमेन्ट हुन पर्यो, इङ्ग्लिस नेपालीमा राम्रोसँग कुराकानी गर्न सक्ने हुन पर्यो, communication, presentation skills, teamwork skill र एउटा डिजायर गोल हुन्छ नि, म चाहिँ ग्रो गर्छु भन्ने त्यो डिजायर भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनेको छ। अफर्ड स्यालेरी चाहिँ 5,76,000 छ 2 वर्षको, सरदर 24,000 चाहिँ महिनामा पर्न आउने रहेछ। त्यो भनेको राम्रो नै हो फेलोसिपको लागि, ग्रेट हो है। अब यो फेलोसिपको बारेमा यहाँले बुझ्नका निम्ति डिटेल पढ्नु होला। यो बालबालिकाहरूको कम्युनिटी स्कुलहरूमा एउटा स्ट्रेन्थेन गर्नका निम्ति, विभिन्न किसिमका ट्रेनिङ मिटिङ वर्कसपहरू सञ्चालन गर्नका निम्ति र युवालाई आफ्नो एउटा क्यापासिटी बिल्डअप गर्नका निम्ति यो दिइएको छ भनेको छ। र यसमा हामीले अप्लाई गर्नका निम्ति के गर्नुपर्छ त नि भन्दा अनलाइन फर्म भर्नुपर्छ। यो अक्टोबर, यहाँलाई म देखाउँछु त्यो कहिलेसम्म भर्ने भनेर। अक्टोबर 12 भित्र हामीले त्यो अनलाइन फर्म चाहिँ सबमिट गरिसक्नुपर्ने हुन्छ। अप्लाई बिफोर सरी 12 अक्टोबर होइन, 2 अक्टोबरभित्र हामीले यसमा अप्लाई गरिसक्नुपर्ने हुन्छ। आज हामी भर्खरै कतिमा छौँ त भन्दा सेप्टेम्बर 2 मा छौँ। एक महिनाको समयावधि चाहिँ यहाँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नुभन्दा पहिला यसमा अर्को पनि प्याकेज छ, त्यसको बारेमा छलफल गरिसके पछाडि हामी अप्लाई कसरी गर्ने भन्ने यहाँलाई डिटेलमा देखाउँछौँ। अर्को यो अर्गनाइजेसन त्यही भइहाल्यो। अर्को पोजिसन भनेको के हो त? अर्को पोजिसन भन्दाखेरि ग्लोबल फन्ड रेजिङ एसोसिएट चाहिएको छ। यो चाहिँ काठमाडौँको लागि हो, फुल टाइम हो यो। र यसको स्यालेरी चाहिँ एकदमै आकर्षक खालको हुन्छ, अनुभवका आधारमा भनेको छ। र 12 सेप्टेम्बरबाट नै यसमा 12 सेप्टेम्बरसम्म यसमा अप्लाई गरिसक्नुपर्ने हुन्छ भनेको छ। र सेकेन्ड 22 सेप्टेम्बरभित्र चाहिँ यो कमिटमेन्ट भनौँ न अथवा काम स्टार्ट गरिसक्नुपर्ने हुन्छ भनेको छ। अर्गनाइजेसनको बारेमा मैले भन्न परेन, अगाडि नै भनिसकेँ। अब यो चाहिँ एउटा फन्ड रेजिङ गर्ने हुनाले फन्ड रेजिङमा चाहिँ सपोर्ट गर्ने, फन्ड रेजिङका इभेन्ट रिपोर्टहरू तयार गर्ने होइन, त्यसपछि विभिन्न किसिमका पार्टनरसिपहरूसँग चाहिँ नि उनीहरूलाई चाहिँ सपोर्ट गर्ने, विभिन्न किसिमका टिमसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने लगायतका कामहरू चाहिँ यसको मुख्य जेडीभित्र रहन्छ। र यसमा अप्लाई गर्नलाई कम्तीमा 2 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ फन्ड रेजिङ लगायतका विभिन्न सेक्टरहरूमा भनेको छ। र strong organization skills, attention skills हुनुपर्छ, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने skill, Microsoft Office, Word, Excel, PowerPoint, email, internet राम्रोसँग चलाउन सक्ने, यो मल्टिपल टास्कमा, मल्टिपल टाइममा, मल्टिपल जोनहरूमा चाहिँ नि काम गर्न सक्ने होइन, यो एउटा मल्टिपल प्रोजेक्टहरूमा काम गरेको अनुभव हुनुपर्छ भनेको छ। र डिजायरेबल भनेको कम्तीमा सिआरएम सफ्टवेयरहरूको बारेमा होइन यो फेमिलियर भएको हुनुपर्छ भनेको छ। र यहाँले सबै कुराहरू अध्ययन गर्न सक्नुहुन्छ र अप्लाई गर्न सक्नुहुन्छ। र यसमा अप्लाई गर्नका निम्ति चाहिँ धेरै केही पनि गर्नु पर्दैन। सिभी र कभर लेटर बनाएर अर्गनाइजेसनको इमेल ठेगानामा 12 सेप्टेम्बरभित्र पठाउन सक्नुहुन्छ। recruitment@uwsglobal.net है, recruitment@uwsglobal.net यहाँले पठाउन सक्नुहुन्छ। र अन्य सबै यसका गाइडलाइनहरू, कुराकानीहरू यहाँ छन्, यहाँले हेर्न सक्नुहुन्छ। अब हामी फेलोसिपको बारेमा नै अगाडि बढ्छौँ र यसमा अप्लाई गर्नलाई एउटा लिङ्क राखिदिएको छ, यहाँले हेर्नुभयो होला। यहाँ तलपट्टि एउटा लिङ्क छ, यहाँलाई त्यो सो गर्दैछु है, how to अप्लाई भनेर यहाँ लिङ्क छ। यो लिङ्कमा हामीले टच गरेर अप्लाई गर्नुपर्ने हुन्छ। मैले यसमा टच गरेँ। हामी टच गर्ने बित्तिकै अर्को इन्टरफेसमा पुग्छौँ। अर्को इन्टरफेस भनेको यस्तो खालको इन्टरफेस हुनेछ। UWS Nepal teaching fellowship application form 2026 भनेर आउनेछ। यहाँले यो कुरा पढ्नुहुनेछ र आफ्नो कुराहरू भर्नुहुनेछ, जसमा तपाईँको नाम भर्नुपर्ने हुन्छ, तपाईँको जेन्डर भर्ने, तपाईँको फोन नम्बर भर्ने। यसमा अप्सन छैन, आफै यसमा लेख्नु नै पर्ने हुन्छ सबै कुरा। त्यसपछि तपाईँको email address, date of birth, permanent address, temporary address लेख्ने, नेसनालिटी लेख्ने र तपाईँले यो कहाँबाट थाहा पाउनुभयो भनेको छ, यो मध्ये तपाईँले टिक लाउने कुन ठाउँबाट थाहा पाउनुभयो भनेर। त्यसपछि तपाईँको हाइएस्ट डिग्री के छ भनेको छ, त्यसमा टिक लाउने। अनि कम्तीमा 2 वर्ष काम गर्नुहुन्छ नि भनेको छ। अब हामी त त्यसमा काम गर्ने हुनाले काम गर्छु भनेर टिक लाउनु पर्यो।
त्यसै गरी अर्को भनेको what relevant skills, तपाईँसँग जुन रोल छ फेलोसिपको त्यो रोल पुरा गर्नका निम्ति के कस्ता खालका स्किल्सहरू छन् भनेको छ। मसँग त यी स्किल्सहरू छन्, योभन्दा धेरै पनि छन्, किन भन्दा म त झन्डै झन्डै एक दशक यो फिल्डमा काम गरेँ। तपाईँहरूसँग सबै स्किल नहुन सक्छन्, तर केही स्किलहरू चाहिँ हुन सक्छन्। जस्तो एजुकेसन पढेका व्यक्तिहरूको टिचिङ स्किल्स हुन्छ, अरू सबै जसको पनि कम्युनिकेसन स्किल्स हुन्छ। आजकल रिपोर्ट राइटिङहरू गर्न जसले पनि पढ्छ त्यो जानिहालिन्छ होइन। लगायत केही स्किल्सहरूमा तपाईँहरूले टिक लाउनु होला। त्यसपछि अर्को भनेको तपाईँले अरू कुनै ट्रेनिङका कोर्सहरू लिनुभएको छ जसले तपाईँको यो पोजिसनलाई चाहिँ सपोर्ट गर्छ भनेको छ। यहाँमध्ये कुनै तपाईँले केही ट्रेनिङहरू लिनुभएको छ भने टिक लाउनु होला, यदि लिनुभएको छैन भने छोडिदिनु होला। त्यसपछि तपाईँसँग कुनै टिचिङ एक्सपिरियन्स छ भनेको छ, मैले यस भने। अनि त्यसपछि यसको डिटेल खुलाउनु होला, कुन ठाउँमा कति वर्ष काम गर्नुभयो, कुन लेभललाई पढाउनु भयो भन्ने कुरा अलिकति सर्टकटमा लेख्नु होला। त्यसपछि what motivate to you apply, यसमा एप्लाई गर्नलाई तपाईँ कसरी मोटिभेट हुनुभयो 5-6 शब्दमा लेख्नुहोस् भनेको छ, अलिकति मिलाएर लेख्नु होला। मैले चाहिँ यो ग्रामीण इलाकामा बालबालिकाहरूसँग काम गर्न मलाई इन्ट्रेस्टेड छ, त्योमा पनि अलिकति गरिबी पछाडि परेको समुदायलाई मैले सपोर्ट गर्छु, मार्जिनलाइज कम्युनिटीहरूलाई, त्यही भएर म इन्ट्रेस्टेड छु भनेर लेखेँ। अर्को भनेको what do you plan to implement you to idea rural community school, होइन, यो तपाईँको आइडिया चाहिँ रुरल कम्युनिटी स्कुलमा होइन कसरी चाहिँ इम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने कुरो लेख्नु होला। तपाईँले आफ्नो कसरी चाहिँ इम्प्लिमेन्ट गर्नुहुन्छ, रुरल कम्युनिटीको अवस्था, त्यहाँका बालबालिकाको अवस्था बुझेर लेख्नु होला। अलिकति तपाईँले यसलाई च्याट जिपिटीको पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यस कारण तपाईँले जुन भ्याकेन्सी छ त्यो भ्याकेन्सीलाई कपी गर्नुहोला अनि च्याट जिपिटीमा लगेर पेस्ट गर्नुहोला अनि क्वेसन कपी गरेर त्यहाँ राखिदिनु होला। एज अ रिफरेन्सको रूपमा लिनु होला, तर त्यही कपी गरेर चाहिँ नपठाउनु होला। त्यहाँबाट त्यसले के आन्सर दिन्छ त्यो आन्सरलाई स्टडी गरेर तपाईँले आफ्नो भाषामा चाहिँ लेख्नुहोला। यो चाहिँ मैले सबै त्यहाँबाट चाहिँ उता साभार गरेको है, तपाईँले यो कुरा चाहिँ नसार्नु होला। त्यसपछि अर्को भनेको how do you plan to practice the change in school located in this rural community of Nepal. यो रुरल कम्युनिटीका स्कुल्सहरूलाई चेन्ज गर्ने तपाईँको प्र्याक्टिस अभ्यास चाहिँ के हुन्छ भनेको छ, त्यो कुरा 5-6 शब्दमा लेख्नु होला भनेको छ। त्यसपछि अर्को भनेको what are your career object and how do you, होइन, तपाईँको चाहिँ करियर अब्जेक्ट चाहिँ के छ र यो करियर अब्जेक्टलाई यो फेलोसिपले चाहिँ कहाँनिर सपोर्ट गर्छ भन्ने कुरा सोधेको छ, अलिकति लेख्नु होला। र त्यसपछि यहाँ नेक्स्टको बटनमा क्लिक गर्नु होला। नेक्स्टको बटनमा क्लिक गरिसके पछाडि अब यहाँ पढ्नु होला यसले के के भनेको छ। तपाईँको युजिङ the CV चाहिँ अपलोड गर्नुहोस् भनेको छ। यसले यो लिङ्कमा टच गरेर तपाईँको सिभी चाहिँ अपलोड गर्नुहोस् भनेको छ। त्यो लिङ्कमा मैले टच गरेँ, त्यो खुल्दैछ। त्यसपछि सिलेक्ट फाइलमा यसरी टच गर्नुहोस्। त्यसपछि तपाईँको सिभी कुनै मानौ सिबिएफ एलपिडी भन्ने आयो। मैले यसलाई यहाँनिर यसरी राखेँ भने मेरो सिभी चाहिँ यहाँ आउँछ। तपाईँको नाम लेख्नुहोस् भनेको छ, मैले आफ्नो नाम लेखेँ र यसलाई मैले अपलोड गरिदिएँ। अपलोड हुँदैछ, अपलोड गर्न चाहिँ टाइम लाग्छ, इन्टरनेटको एक्सेस अनुसार अपलोड चाहिँ कम्प्लिट भइसक्यो भनेर यसले भनेको छ है। यहाँ हेर्न सक्नुहुन्छ, त्यो चाहिँ देखाउन्न, अब यसले अपलोड भइसक्यो भनेको हुनाले अरू कुरा चाहिएन होइन। अपलोड भइसक्यो भनेर यहाँ म्यासेज देख्नु भएको छ नि हजुरहरूले, ठिक लागेको छ। हामी फेरि अगाडिकै फर्ममा आउँछौँ। त्यसपछि सिभी अपलोड गर्नुभयो भनेको छ, यस भनेर हामी यसलाई फेरि नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसके पछाडि फेरि हामी यसले के भन्ने, 2 मिनटको भिडियो बनाउनुहोस्, तपाईँ चाहिँ किन यो यसमा अप्लाई गर्नका निम्ति मोटिभेट हुनुभयो भन्ने कुरालाई 2 मिनटको भिडियो बनाउनुहोस्। अनि त्यसपछि त्यसलाई यहाँ यो लिङ्कबाट अपलोड गर्नुहोस्। अनि तपाईँले माथि भिडियो अपलोड गर्नुभयो भनेको चाहिँ यस भन्ने ठाउँमा टिक लाउनुहोस् अनि सबमिट गर्नुभयो भने तपाईँको एप्लिकेसन चाहिँ सबमिट हुन्छ। फर्दर अब अर्गनाइजेसनको क्राइटेरियाभित्र पर्नुभयो, तपाईँ सर्ट लिस्टेड हुनुभयो भने तपाईँले अर्गनाइजेसनले रिटर्न इक्जाम इन्टरभ्यूको लागि फोन गर्छ अनि तपाईँ जानुहुन्छ। रिटर्न इक्जाम इन्टरभ्यू दिइसके पछाडि राम्रो गर्नुभयो भने तपाईँ सर्ट लिस्टेड हुनुहुनेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले समय दिनुभएकोमा हजुरहरूप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।